त बुझ्न सक्छ नि अधिकार।
तपाईलाई चाहियो भने हामी
तपाईँहरूले खोइ फैसला हेर्न चाहनुभएको हाम्रो नागरिकको अधिकार हनन गर्ने, खोइ अधिकार खोइ हनन यत्तिकै हो। हामीले प्रजातन्त्र ल्याएको यही हनन गर्न हो। 90 सालदेखिको भौचलन, 90 सालदेखिको हाम्रो लाल पूर्जा हुँदा हुँदैको अधिकार हनन गर्ने तपाईँहरूले अधिकार के हो?
पोखरा उपत्यका नगर विकास समितिले आफ्नो जमिन संरक्षणको काम सुरु गरेको जनाएको छ। गएको असार 13मा जिल्ला अदालत कास्कीको फैसला बमोजिम प्राप्त न्यू रोडमा रहेको जमिनमा बनेका संरचना बाहेकको जमिन सम्याएर संरक्षणको काम सुरु गरेको हो। जिल्ला अदालत कास्कीले न्यू रोडका कित्ता नम्बर 1668 नम्बरको 5 रोपनी 4 आना भन्दा बढी जमिन उपत्यका विकास समितिको हुने फैसला गरेको थियो। उपत्यका नगर विकास समितिले सोमबार उक्त जमिनमा रहेका भौतिक संरचना हटाउन 35 दिने सूचना निकालेको छ। बाँकी जमिन सम्याइएको पोखरा महानगरपालिकाका प्रशासकीय अधिकृत बलराम रिजालले जानकारी दिनुभयो। उपत्यका नगर विकास समितिका सदस्य सचिव समेत रहनुभएका प्रशासकीय अधिकृत रिजालले तत्कालको पार्किङ प्रयोजनका लागि संरचना बाहेकको जमिनलाई सम्याइएको जानकारी दिनुभएको छ। यसअगाडि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले गत बिहिबार उपत्यका नगर विकास समितिको अध्यक्षमा पदभार ग्रहण गर्दै पोखरा उपत्यका नगर विकास समितिको नाममा कति जमिन कस्तो अवस्थामा छ भनेर एक महिनाभित्र सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। यसैबीच जिल्ला अदालत कास्कीको फैसला अनुरूप उपत्यका नगर विकास समितिको ठहर्ने फैसलाबाट प्राप्त जमिन सार्वजनिक हितका लागि प्रयोग गर्न खाली गराउने निर्णय भएको थियो। सोही निर्णय बमोजिम त्यहाँ रहेका संरचना हटाउन 35 दिने सूचना जारी गर्दै खाली जमिन सम्याइएको प्रशासकीय अधिकृत रिजालले जानकारी दिनुभएको छ। लामो समयदेखि विवाद रहेको यो जग्गामा हालै कास्की जिल्ला अदालतले फैसला गरेको छ र आज त्यो जग्गा सम्याइएको छ। महानगरपालिकाले नगर विकास समितिले सम्याउनका लागि डोजर प्रयोग गरिरहँदा कोइराला परिवार र केही स्थानीयले यो जग्गामा प्रशासनले र महानगरपालिकाले ज्यादती गरेको बताएका थिए। उनीहरूले विगत लामो समयदेखि आफूहरूले भोगचलन गर्दै आइरहेको तिरो तिरिरहेको जग्गा र लाल पूर्जा समेत भएको जग्गाको विषयमा किन यस्तो गरेको भनेर प्रश्न समेत गरेका थिए। केही समय उनीहरूले नाराबाजी समेत गरेका थिए। सँगसँगै उनीहरूले अदालतको ढोका बन्द नभएको र न्यायका लागि आफूहरू लडिरहेको पनि बताएका छन्।
पुलिस बाखा के राख्छ को मान्छ राख्छ।
नगरपालिकाकै भएर भित्र बस्नु।
जागिर मान्छे हामी बुझ्नुभयो?
सर्वोच्चले, अदालतले हाम्रो पट्टिमा चाहिँ
होइन, हामी त्यहाँ जान पाउनुपर्छ, त्यहाँ जान पाउनुपर्छ।
हामी
हेर्नु त पत्रकार महोदयहरू, हाम्रो अधिकार। हामीले अस्ति एउटा टेलिभिजन आएर हाम्रो इन्टरभ्यू लिएको, त्यो हाम्रो माथि पर्यो भनेर हाम्रो पत्रिकामा आएन। हाम्रो मन परी आउने, हाम्रा अधिकारका कुरा हामीले भन्दाखेरि हाम्रो पत्रिकामा नआउने।
आउनै दिएन नि।
हामी यो नेपाली नागरिक होइनौँ, हामीलाई अधिकार छैन। अब हामी उच्चमा जाने अधिकार यो अन्तिम फैसला हो। हामीले जिल्लामा जिते, हामी 66 सालमा सर्वोच्चमा जितेका छौँ। कोही सालमा अरे 70 74मा हेर्नुहुन्छ, त्यो फैसला हेर्न चाहनुभयो प्रशासनले?
74मा। हामीसँग लाल पूर्जा छ, तिरो तिरोको रसिद छ, भोग चलनदेखि हाम्रो छ।
हामीसँग तिरोतिरको रसिद छ, अदालतले दिएको मालपोतलाई अधिकारले मालपोतले अदालतले मालपोतलाई
कसरी हाम्रो जग्गा हामीले
हामी अर्का जग्गा
फुक्का गर्ने भनेको कागज छ, फैसला ल्याएको तपाईँहरूले हेर्न चाहनुभयो प्रशासन? यही हो अधिकार, यही हो नागरिकको अधिकार।
हामीलाई अधिकारै नदिने? जिल्लाको फैसला अन्तिम हो,
गोली गट्ठा ल्याएर बस्नेले पाउने
यो हान्नुहोस्,
सर्वोच्चको फैसला
हो।
गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्,
अन्तिम नहुने, सर्वोच्चको फैसला अन्तिम नहुने,
लोकतन्त्र यहाँ ल्याएर मैले एकचोटि
गोली हान्नुहोस्, गोली हान्नुहोस्,
अनि जिल्लाको चाहिँ फैसला अन्तिम
ल्याएको यता
गोली हान्नुहोस्,
भएर अनि यहाँ मनपरी गर्ने पाइन्छ।
चेरीमा साले हाँसेको हो अझ दारा देखाएर चेरीमा त्यसलाई
गोली
दादागिरी गर्ने
गोली
तपाईँ भन्ने
एउटा संस्थाले, जनप्रतिनिधि संस्थाले
गोली। एउटा संस्थाले, नेपाल
त्यसलाई
जनताको अधिकार दादागिरी किसिमबाट हरण गर्ने,
सरकारको पनि अधिकार होइन यो, जहाँ कि नगर योजना
नगरपालिका त पनि हामीलाई पैसा
गुन्डागर्दी
संस्थाको अधिकार हो, नेपाल सरकारले खोलेको
खाएको,
शैलीमा अपहरण गर्ने
जग्गा पनि होइन। नगर योजनाको हक दाबी पुग्दैन, त्यति त प्रशासनले बुझ्न सक्छ नि। प्रशासन कुर्सीमा बसिसकेको प्रशासनले त्यति त बुझ्न सक्छ नि अधिकार।
फैसलामा छ। सर्वोच्चको अन्तिम फैसलामा दाबी हाम्रो पुग्ने भनेर लेखेको छ। तपाईँलाई चाहियो भने हामी फैसला उपलब्ध गराउँछौँ।
तपाईँहरूले खोइ फैसला हेर्न चाहनुभएको हाम्रो नागरिकको अधिकार हनन गर्ने, हनन गर्ने, खोइ अधिकार खोइ खोइ हनन यत्तिकै हो।
लाल पूर्जा रसिद हामी दिन्छौँ।
हामीले प्रजातन्त्र ल्याएको यही हनन गर्न हो, नागरिकको हनन गर्ने।
जनताको अधिकारै छैन, जनताले आफ्नो सम्पत्ति उपभोग गर्नै नपाउने, दादागिरी शैलीमा गुन्डागर्दी शैलीमा अपहरण गर्ने,
जनताको हिजो पञ्चायतकालमा पनि नागरिकको अधिकार थियो, त्यति लड्न पर्दैन। यस्तो हो प्रजातन्त्र ल्याएको? के सोचे के सोचे यो नगरपालिकाले?
गुन्डागर्दी चलाउने नगर योजना हो कि नगरपालिकाले
उसको हक दाबी केही पनि छैन। कानुनमा हेर्ने भने ज्या जति गरेर मनपरी गरेर दादा गरे अस्ति घेरेर न्यायालयलाई घेरेर एकहोरो फैसला ल्याएर हाम्रा दुईटा फैसला किन नहेर्ने?
दादागिरी पारामा न्यायालयलाई पनि दादागिरी प्रभाव पारेर, दादागिरी शैलीमा प्रभाव पारेर त्यो फैसला आइ नसक्दै, फैसला आइ नसक्दाखेरि दादागिरीले यहाँ जोत्ने, बन्दुक तेर्स्याएर हाने भने गोली, बन्दुक तेर्स्याएर दादागिरी शैलीमा अपहरण गर्ने, यहाँ ठोके भने ठोक्नुहोस् भाइ, गोली हान्नुहोस्।
हाम्रो दुईटा फैसला किन नहेर्ने? खोइ हाम्रो दुईटा फैसला त्यति त बुझ्न सक्छ नि प्रशासनले। खोइ अधिकार खोइ खोइ कागज यहाँ कस्तो कागज यहाँ कसले ल्याएको छ कागज?
दादागिरी शैलीमा हान्ने कानुन केही छैन।
कसले ल्याएको छ कागज? खोइ
यो देशमा प्रजातन्त्र ल्याउन हामीले पनि ठुलो योगदान खेलेको हो,
कागज खोइ?
होइन
बुझ्नुभयो?
यस्तै हो,
हाम्रो बाबुबाजेले ठुलो योगदान खेलेको हो यो देशमा प्रजातन्त्र ल्याउन।
त्यसै हामी बसेको छैन, बुझ्यौ?
आज बढ्ती तपाईँहरूले हाम्रो कारणले पनि लगाएको हो।
होइन, वर्दीको भरमा गुन्डागर्दी,
त्यही त।
यस्तो पनि हो
हाम्रो पैसाले हामी माथि लट्ठी।
हामी अदालत जानै नपाउने, फैसला
हामी माथि मन पऱ्यो, हामी माथि
हाम्रो फैसला।
नहुँदै दादागिरी गर्ने, गुन्डागर्दी गर्ने,
यत्रो अन्याय। ए राम राम,
सम्पत्तिको स्वामित्व केले देखाउँछ? लाल पूर्जाले देखाउँछ होइन?
तपाईँहरूको नागरिक घुमानेको अधिकार के नागरिकताले देखाउने होइन?
लाल पूर्जा देखाउनु पर्यो नि त।
त्यस्तै 90 सालदेखिको भौचलन, 90 सालदेखिको हाम्रो लाल पूर्जा हुँदा हुँदैको अधिकार हनन गर्ने तपाईँहरूले अधिकार के हो?
अधिकारै बुझेको छैनन् यस्ता मान्छेहरूले।
होइन नि, बुझी बुझी यहाँ लिडमिसी यस्तो पनि हो। यही हो।
फैसला निक्लेकै।
पूजा ध्वजा त्यो बेला फाल्नु न फाल्नु
यहाँ बसेर
खानै ल्याएन नि त्यो। अब यो
लाको
कतिको यो 12 ग्यारह मात्रै
होइन, क्यामेरा भएको
अब उहाँले।
हाम्रो क्यामेरा आयो भने पत्ता लगाउँछु है म।
सार्वजनिक चौतारा, मन्दिर, मठ, ताल तलैया सब सफा हुँदा सहमतिमा चलाउने, व्यक्तिगत सम्पत्ति जसको लाल पूर्जा छ रसेछ उसकोमा डोजर चलाउने
केही मतलब छैन नगरपालिकाको हो त नि। फेवातालको किनार त्यत्रो मिच्दाखेरि केही हेरेर बसेछ मेयरले।
के हो त? व्यक्तिगत सम्पत्तिमा डोजर चलाउने थाहै नदिई सब सिधा यो पुरा दादागिरी, गुन्डागर्दी, दादागिरी होइन गुन्डागर्दीको भइरहेको।